अब कुरो के भन्दाखेरि अब यस हाम्रा
अब म चाहिँ बच्चैदेखि रुच्दा चाहिँ टिक्कै टल्केर लाउने बानी छ कि अप्सरा।
ए ल हुँदैन के? ए माथि चोकमा, ल चोकमा, ल म आउँछु नि त नि।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सहयात्रा टिभी र म तपाईहरूकै हरपलको सहयात्री बुलबुल सुवास पनि उपस्थित भइसकेको छु। कृपया तपाईहरूले हाम्रो यस सहयात्रा टिभी युट्युब च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने र यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बटनलाई पनि थिचिदिनु होला। आज हामीमाझ एउटा यस्तो प्रतिभा लिएर यहाँहरूमाझ आएका छौँ। उहाँ चाहिँ सुवाश घताने हुनुहुन्छ रामेछापको। उहाँले एकदमै मजाले क्यारिकेचर गर्नुहुन्छ। उहाँको क्यारिकेचर आज हामी सुन्नेछौँ। उहाँलाई सर्वप्रथम त यस सहयात्रा टिभीमा स्वागत गर्न चाहन्छु। सुवाश भाइ, स्वागत छ।
धन्यवाद। सहयात्रा टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार।
काठमाडौँमै बसी बसाइ छ।
मेरो बसाइ चाहिँ काठमाडौँ होइन, मेरो बसाइ चाहिँ उता रामेछाप उमाकुण्ड गाउँपालिका-7।
मैले अघि नै भनिसकेँ, उहाँ एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। हामी उहाँको क्यारिकेचर सुन्छौँ नै। मैले उहाँलाई विशेष त क्यारिकेचर एकदम राम्रो गर्नुहुने भएर नै यस कार्यक्रममा सहयात्रा टिभीमा लिएर आएको हो। उहाँ तपाईँलाई सर्वप्रथम त एउटा क्यारिकेचर गर्ने सन्दर्भमा कसको कसको क्यारिकेचर गर्न आउँछ तपाईँलाई?
केपी सर, शेरबहादुर देउबा, खड्काजी, राई दाई अनि कुकुर भुक्छु।
कुकुर नै भोग्नुहुन्छ? ए नि जनावरहरूको पनि आउँछ तपाईँलाई? सुरुमा हामी तपाईँको क्यारिकेचर सुनौँ न।
अब कुरो के भन्दाखेरि अब यस हाम्रा विभिन्न ठाउँमा भूकम्प गएर पुनर्निर्माण सुरु हुँदैछ। यो पुनर्निर्माण सुरु हुने क्रममा अब जुन हामीले दिएको 3 लाखले घर नबन्ने हुनाले हामी अर्को रु 1 लाख थप्न निर्णय गरेका छौँ।
त्यो 1 लाख थप्ने कुरामा केपी सरले नेपाली जनतालाई 3 लाखले घर बन्दैन, 1 लाखले थपिदिने भन्ने कुरा भएको थियो।
अब वास्तवमा कुरो के भन्दाखेरिमा अब प्रचण्डजीले अब 1 लाख थप्ने कुरा गर्नुभयो, जुन त्यो कुरामा चाहिँ अब त्यो उनीहरूको आफ्नो चुनाव जित्नको लागि त्यो 1 लाख थप्ने निर्णय गर्नुभएको थियो। यो चाहिँ जुन अब यो चुनाव जित्नको लागि निर्णय गर्नुभएको थियो।
शेरबहादुर देउवाको पनि भयो, केपी ओलीको त सुरुमै हामी लिइहाल्यौँ। कुकुर एकदमै यो कुकुर होइन, कुकुर बच्चा पप्पी, कुकुरको छाउरा चाहिँ मजाले सेम डिट्टो। बेला बेलामा गाउँतिर यसरी क्यारिकेचर गरिरहँदा साथीभाइसँग बस्दाखेरि कुकुर कराइरहँदा के जिस्काउँछन् जिस्काउँदैनन् साथीहरूले?
धेरै जिस्काउने गर्छन् साथीहरूले, त कुकुर भन्छन्, ले यस्तो त्यस्तो भन्छ।
के भन्छन् साथी? त्यति भन्दा नमज्जा त लाग्ने कुरा हुँदैन, झन् खुसी लाग्छ उनीहरूले त्यो सम्मान गरेर एउटा हिसाबले ल है त तेरो यस्तो कला छ भन्ने हिसाबले भने ठुलो कुरो भएन। यही सन्दर्भमै क्यारिकेचरको सन्दर्भमा हामी यो हास्य कलाकारहरूतिर जाउँ। हास्य कलाकारहरूको चाहिँ कुन कुनको आउँछ त क्यारिकेचर गर्नलाई?
खड्काजी अनि राई दाई,
खड्काजीको चाहिँ धुर्मुस, हाम्रो धुर्मुसले चाहिँ खड्काजी भनेर गरेको छ। त्यही लोक
अप्सरा, त्यो मेरो खुट्टामा लाउने जुत्ताको पालिस चाहिँ ल्याइदेऊ त बाबा। अब म चाहिँ बच्चैदेखि रुच्दा चाहिँ टिक्कै टल्केर लाउने बानी छ कि अप्सरा।
अप्सरा भनेको खड्काजीको श्रीमती एकदमै त्यो अनुहार पनि खड्काजीको जुन खालको हुन्छ नि, त्यो बनाउँदा त्यस्तै सेममै लगभग त्यस्तै त्यस्तै बनाउँदो रहेछ। त्यसै सन्दर्भमा अरू अरू कलाकारहरू?
अरू कलाकार राई दाईको हल्का
राई दाई
मेरी भाषामा।
मेरी भाषामा हुनुहुन्थ्यो, उहाँको नि गरिदिनुहोस्।
हुन्न, कता गएछ हौ यो? यता आइज त, तेरो बिहेको लगन जुराउँ भनेको। यता आइज त नाति, तेरो लागि मैले पारी गाउँको केटी हेरेको छु। नाति आइज आइज जाउँ।
उहाँले अघि नै मैले भनिसकेँ क्यारिकेचर एकदम मजाले गर्नुहुन्छ। यो हाम्रो यस च्यानललाई उहाँको क्यारिकेचर हेरिसके पछाडि कमेन्ट गरिदिनु होला, यस भिडियोलाई सेयर गरिदिनु होला। मैले बारम्बार भन्छु उहाँको यस खालको प्रतिभाले उहाँलाई यहाँ मात्रै होइन देशदेखि लिएर विश्वको हरेक कुना कुनामा नेपालीहरूको समक्ष पुग्यो भने उहाँको क्यारिकेचर अझ उहाँलाई यो कलाकारिता फिल्डमा आउन अझ सजिलो हुनेछ। मेरो आग्रह, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँले क्यारिकेचर त गर्नुहुन्छ, यो क्यारिकेचर चाहिँ बच्चैदेखि गर्नुहुन्थ्यो?
बच्चादेखि भन्नाले लगभग 4-5 वर्ष भयो। अब टिभीहरूमा यताउति अब सिरियलहरूमा हेरेर अब ट्राई गर्दै साथीहरूसँग कुरा गर्दा गर्दै त्यत्तिकै त्यत्तिकै हल्का फुल्का हुने।
गाउँमा बस्दा स्कुलको प्रोग्रामहरू हुन्छ, त्यहाँ गाउँमा त विभिन्न प्रोग्रामहरू छ, त्यस्तो प्रोग्रामहरूतिर गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
त्यस्तो प्रोग्राममा अब यस्तो चान्स नै नपाउने, चान्स नै नपाउने।
किन चान्स किन नपाउने?
अब हामी अब केटी केटा भन्नाले नि अब ठुलो मान्छेले वास्ता नगर्ने, अब हामी आफै गएर भन्न नसक्ने
त्यो भन्न सक्नु पऱ्यो नि त, दाइ म पनि गर्छु, सर म पनि गर्छु, यस्तो प्रोग्राममा क्यारिकेचर मलाई आउँछ भनेर भन्न सक्नु पर्थ्यो, किन नगर्नु भएको थियो?
भयो नि। अब सानो देखेर नि होला, भयो नि अब त्यो प्रतिभा नदेखेर पनि होला यस्तो भन्ने। अब त्यो नहुने कुरा अब यस्तो गर्दैनस् तैँले, हुँदैन त्यस्तो भन्ने क्या।
यो जुन कुकुर भुक्ने थियो, यो कुकुर भुक्ने चाहिँ कसरी सिक्या?
कुकुर भुक्ने घरमै त्यो छाउराहरू बोलाउँदा यताउति गर्दा गर्दै आफै जाने। कुकुर पाल्थ्यो घरमा,
ए घरमा कुकुर पार्नुहुन्थ्यो, त्यही भएर सिक्नुभयो। अनि कुखुरा भाले
भालेहरू त अब त्यत्तिकै त्यत्तिकै भइहाल्छ घरमा।
त्यतिकै आफै आउने। यो क्यारिकेचर गर्दा चाहिँ जस्तै हुन्छ नि, यो घाँटीको हुन्छ कि अथवा यो जिब्रो सिब्रो चलाएर हुन्छ कि अथवा के गरेर हुन्छ, भित्रदेखि स्वर निकालेर कता के त्यस्तो के हुन्छ, अलिकति केही आफूले सिकेको अनुभव?
सिकेको अनुभव चाहिँ अब जिब्रोलाई चाहिँ अब धेरै लटपटाउनु पर्ने, घाँटी अब धेरै तन्काउनु पर्ने, त्यस्तै त्यस्तै।
यति लगभग तपाईँले क्यारिकेचर गर्ने कुरामा अझै क्यारिकेचर कतै तपाईँले हुन्छ नि त, अहिले त विभिन्न क्यारिकेचर गर्ने पनि सङ्घ संस्थाहरू खुलेका छन्, यो एउटा ट्रेनिङ दिने खालको एउटा संस्थाहरू पनि खुलेका छन्, कतिपय मान्छेहरूले त्यो ट्रेनिङ इन्स्टिट्युट भनेर पनि खुलेका हुन्छन्, त्यस्तोतिर सिकेको छ कि छैन?
त्यस्तोतिर भएन। एकचोटि एक वर्ष भयो, एउटा दाइले मलाई मैले कुरा गरेको थिएँ फेसबुकमा भेटेर, अनि त्यो दाइले भन्नुभयो ल उपद्रव भन्ने सिरियल खेल्न आऊ, पैसा लाग्छ, 35,000 पैसा लाग्छ, त्यति दिनुपर्छ, खेलाइदिन्छु, कथा हामी नै लेख्छौँ भन्नुभयो। अनि आयो, अनि जोरपाटीमा गएर भेटेँ गाउँबाट आएर। अनि भेटिसकेपछि सबै कुरा भयो, लास्टमा अब यस्तो त्यस्तो अब पैसा दिने कुरा नि भयो। अनि मैले पैसाको विषयमा कुरा गर्दा अब जति पनि कमाइ हुन्छ त्यो 50-50 गर्ने, त्यसमा नि म ल हुन्छ भने है। अनि त्यहाँबाट पछि पैसाको कुरामा घरमा भनेको, घरबाट पैसा छैन के गर्ने, हुँदैन, त्यस्तो क्षेत्रमा नलाग्नु, केही उपलब्ध हुँदैन भनेर कुरा गर्ने हो। त्यहाँबाट त्यत्तिकै आफूसँग छैन, त्यत्तिकै त्यत्तिकै छोडिदिएँ। त्यति
भनेपछि पैसाको कारणले गर्दा तपाईँ रोकिनु भयो। त्यति मात्रै हो कि त्योभन्दा पछाडि तपाईँलाई साथीभाइहरूले देख्दाखेरि ल है तँ चाहिँ यस्तो ठाउँमा गयो भने राम्रो हुन्छ भनेर अथवा कसै साथीहरूको सम्बन्ध लिङ्कले बोलाएर त्यो सिरियलहरू खेल्ने मौका सौका आयो कि आएन?
त्यस्तो चाहिँ भएन। एउटा दाई हुनुहुन्थ्यो, त्यो दाईले कुरा गरिदिन्छु खेल भन्दै हुनुहुन्थ्यो। त्यो दाईले पछि त्यत्तिकाको त्यत्तिकै कुरा नि गर्नु भएन। पछि मैले सोद्धाखेरि चुपचाप लाग्नु, त्यत्तिकै त्यत्तिकै। त्योभन्दा पछि
हामी फेरि कुराकानी गर्नेछौँ। अहिले फेरि एउटा क्यारिकेचरै सुनौँ, जस्तै आफ्नै कलाकारको अथवा नेताहरूको बाहेक आफूले आफ्नै स्वर हुन्छ नि, त्यस्तो खालको कुनै छ भने सुनाइदिनु।
एउटा छोरी मान्छेको नि गर्छु, आफ्नै
आफ्नै छोरी मान्छेको कि?
आफ्नै छोरी मान्छे, म आफैमा
ए तपाईँ छोरी मान्छे त होइन नि?
म त छोरी मान्छे जुन आफै भोइसमा निकाल्न
ए म त त्यही त आफै छोरी मान्छे भन्नुभयो नि, त्यही भएर न छोरी मान्छे हो कि भनेर।
दुईवटा स्वर निकालेर छोरी कि छोरा।
ए स्वरले मात्रै छोरी, हस् छोरी मान्छे। फोन आयो।
हेलो, को बोल्नु भएको? ए हो र, म चिन्दिनँ नि त नि। ए ल हुँदैन के? ए माथि चोकमा? ल चोकमा, ल म आउँछु नि त नि। ए के ल्याइदिने मलाई? हे म त त्यस्तो खान्न नि, मलाई त पिज्जा ल्याइदिनु पर्छ नि।
ए त्यसो नभन्नु न के। अहिले फेरि दाइ आउनु भने हिँड्न दिनु हुँदैन। ल ल अहिले 1-1.5 घन्टापछि आउनु हुन्छ? ल हुन्छ नि, ल ल राखिदिनु।
यो क्यारिकेचर गरिरहँदा त्यस्तै केटी मान्छे भनेर कुनै केटालाई झुक्क्याएको छ कि छैन?
त्यस्तो चाहिँ थिएन। एकचोटि उता काम गर्न जाँदाखेरि यस्तो टोली भएर अब पैसा कमाउनलाई काम गर्न गएको थियौँ। अनि यस्तो घरमा बस्दाखेरि बेलुका त्यस्तै त्यस्तै साथीहरूसँग कुरा हुन्छ। अनि त्यसरी कुरा गर्दाखेरि पल्लो घरको आन्टीले चाहिँ को केटी लिएर राख्यो तिमीहरूले भनेर आउनुभएको थियो।
अनि के भन्नुभयो?
अनि के भयो, होइन त्यस्तो क्यारिकेचर गरेको हो भनेको, ढाँट्छौ तिमीहरूले खाटमुनि लुकायो भन्दै आउँदै हेर्नु, होइन होइन मैले गरेको भने पछि गएर सुनाएपछि त्यतिकै चुप लाएर फर्क्यो।
अनि जस्तै हुन्छ नि यो मोबाइलहरूमा साथीहरूलाई आफ्नै केटा साथीहरू हुन्छ नि त, तिनीहरूलाई चाहिँ बेला बेलामा स्वर परिवर्तन गरेर झुक्क्याउने गरेको छ कि छैन?
दुई चारजनाले चाहिँ पत्याउँदै पत्याएन, अब उनीहरूले सुनेको थिएन नि त।
किन नपत्याए? ए
अब त्यो सुनिरहने सँगै बस्नेले थाहा पाइहाल्छ तैँ होस् भनेर, त्यो अरूले चाहिँ पत्याएन को हो को। पछि अब फेरि लास्टमा बोल्दै जाँदा बोल्दै जाँदा अन्तिममा गएर मै हो भनेर कुरा।
तपाईँले त्यो केटी भनेर भनिरहँदा जस्तै अहिले यो यसरी बोल्नुभयो नि शब्दहरू तपाईँको रियल लाइफमा चाहिँ यो भएको छ कि छैन?
यस्तो
भेट्न जाने आउने, पिज्जा खाने, बर्गर खाने यस्तो कुराहरू
त्यस्तो त भएको छैन। एकचोटि भएको थियो भन्नाले नि भेट चाहिँ भएको थियो एउटा केटीसँग, तर पहिला त्यस्तो फेसबुकमा कुरा भएको, पछि भेटियो, तर त्यस्तो खाना जाने यस्तो त्यस्तो कुरा भएन।
कोसँग
5 मिनट जति भेट्यो, त्यहाँबाट त्यत्तिकै फर्क्यो।
त्यतिकै फर्किनु भयो। अनि तपाईँ एकदम लजाउने स्वभावको नि हुनुहुन्छ, अहिले पनि त तपाईँ लगभग अलिअलि लजाउनु हुनुहुन्छ, त्यो बच्चा बेला पनि लजाउनु हुन्थ्यो?
म खुलेर बोल्ने भनेको लगभग 2 वर्ष जति भयो होला। नभए घरमा आफ्नै घरको आमा बाउ दाइ दिदी बहिनी त्यस्तोसँग नि म बोल्दिनँ थिएँ। स्कुलमा जाँदा टिचरहरूसँग नि यसरी म यसो पारेर बोलिदिन्थेँ, कहिले आँखा जुधाएर बोलिदिन्थेँ बच्चैदेखि।
तपाईँको स्वभाव, तपाईँको आफ्नै स्वभाव, व्यक्तिगत स्वभाव, यसलाई चाहिँ अलिकति बिस्तारै अहिलेको 1-2 वर्षको अन्तरालमा चाहिँ अलिकति बोल्ने हुनुभएको छ। त्यही तपाईँ सानोमा अलिकति लजाउने स्वभावको नबोलेरै होला त्यो तपाईँले स्कुलतिर स्टेज प्रोग्रामतिर चाहिँ यो अवसर नपाउनु भएको होइन?
खै अब त्यो चाहिँ अब के भन्नु,
ठिक छ, फेरि एउटा क्यारिकेचरै सुनाइदिनुहोस्।
म बुढा भएको गर्छु नि एउटा।
हन यो रानी कहाँ मर्यो? हन यहाँ आइज भनेको सुनिनस्? हन मलाई एक गिलास पानी ल्याइदेन है। मर्न आँटिसके तिर्खा लागेर कस्तो रहेछ।
अझै कन्टिन्यू गरौँ, म त चित्तै बुझेको छैन, रहरै पुगेको छैन।
हन यो घरको मान्छे छैनन् के हौ? हन पानीले भनेको सुनेनौ? हन मर्न आँटे त हौ, छिटो ल्याउन हौ।
के चाहिँ के बिरामी हुँदाखेरि कराउने हो यसरी बुढा बाजेले?
दिनभरि काम गरेर आउने अनि बेलुका
यो क्यारिकेचर गर्ने सम्झ यस्तै बुढा भएको अरू पनि कुनै छ?
अर्को आफ्नै आफै बुढा भएको छु,
आफै बुढो भएको छु कि बुढो भएको छु?
बुढो नि भएको छु, तरुणो नि भएको छु, सबै भएको छु।
ल एउटा आफ्नै आफैले बनाएको हुन्छ नि आफ्नै स्वरको, त्यो गर्नु।
नानी कहाँ गइछियो नानी? मर्न आँटे, पानी ल्याइदेऊ। तातो पानी तताएर दिने मान्छे नि छैन, कहाँ गए? मरे।
एकदम बिरामी भएर यो एउटा फरक खालको प्रतिभा जुन आफैले निकालेर गर्ने खालको उहाँको एउटा कला छ, त्यो कलालाई हामीले सम्मान गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, यस इन्टरभ्यूलाई हेरेर यहाँहरूले मन पराउनु हुन्छ भने, मन पराउनु भयो भने तपाईँले सेयर गर्नुहोस् यस भिडियोलाई, जति सक्दो सेयर गरेर विश्वको विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा अधिकांश नेपालीहरूले हेर्नुभयो भने उहाँको प्रतिभालाई चिन्नुहुन्छ। यस्तै यस्तै लुकेर रहेको प्रतिभालाई हामीले लिएर चाहिँ यस सहयात्रा टिभी मार्फत प्रस्तुत गर्ने गर्दछौँ। तपाईँको हामीले विभिन्न क्यारिकेचर सुनिहाल्यौँ, क्यारिकेचर बाहेक अरू के के गर्न आउँछ तपाईँलाई?
हल्का फुल्का गीत गाउन नि आउँछ।
गीत पनि गाउनुहुन्छ तपाईँ। एउटा यो कलाकारिता फिल्डमा लागेको मान्छेलाई लगभग लगभग यस्तो गीत गाउने, डान्स गर्ने, क्यारिकेचर गर्ने यो सबै विषयमा अलिअलि नलेज हुनैपर्छ। यसै विषयमा त तपाईँले पनि एउटा गीत पनि गाउन आउँछ भन्नुभयो, गाइदिनुहोस्।
एउटा लोकदोहोरी गीत गाउँछु। मुसु मुसु हाँसेर जानेले दिल चोरेर गई गई, मान्छे त मोरी राम्रै हो बोलाउँदा नबोली गई गई। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, अरूलाई के हुन्छ थाहा छैन, तिमी र म भए प्यार हुन्छ, तिमी र म भए प्यार हुन्छ।
गीत पनि गाउनुहुन्छ उहाँ, क्यारिकेचर पनि गर्नुहुन्छ। अरू तपाईँले डान्सको पाटोमा चाहिँ डान्स सान्स गर्नुहुन्छ कि गर्नुहुन्न?
डान्सको पाटोमा भन्नुपर्दा चाहिँ अब पहिला बच्चादेखि मलाई मनपर्ने चाहिँ डान्स गर्न, गीत गाउन यस्तो, अनि पछि गीत गाउन चाहिँ त्यत्तिकै भयो है। अनि त्यहाँबाट यस्तो डान्समा चाहिँ गाउँमै सानो अब यस्तो क्लबहरू यताउति गरेर अब डान्स गर्दै गयौँ। त्यहाँबाट सिकाउँदै गर्दै सिकाउँदै गर्दै जाँदा जाने क्रममा चाहिँ अनि एउटा फुपूको छोरा भाइ थियो, अनि भाइ र म गर्थ्यौँ। अनि दुइटै अब नसिके नि गाउँमा अब हेरेकै भरमा यताउति गरेर देखाउने, अब टोलमा छरछिमेकमा बोलाएर डान्स सान्स देखाउने गर्थ्यौँ। त्यहाँबाट त्यही क्रममा योभन्दा लगभग 1-1.5-2 वर्ष अगाडि हो के अरे, अनि ऊ भाइ चाहिँ काठमाडौँ आयो। अनि काठमाडौँ आएर डान्स सिकेछ, अनि सिकेर मलाई कल गर्यो, अनि यस्तो म पनि डान्स सिक्दैछु, तिमी नि आऊ डान्स सिक भन्यो उसले। अनि त्यहाँबाट मैले त्यति बेला अब असारको बेला थियो, धान रोप्दै थिएँ, म भ्याउँदिनँ आउँदिनँ भनेको। त्यहाँबाट अनि पछि आइयो, अनि धान सान रोपिसकेपछि यता आएँ त्यही डान्स सिक्नको लागि भनेर। अनि आइवरी त्यहाँबाट यहाँ आएर अनि डान्स सिक्ने ठाउँमा 2 दिन गइयो। त्यहाँबाट गएर यसो हेरेको, त्यहाँबाट भाइले सिक्नुपर्छ, अब त्यत्तिकै गरेर हुँदैन, अलिअलि अनुभव बटुल्नुपर्छ भन्ने कुरा गर्यो। त्यहाँबाट आएर सिकियो, 1 महिना सिक्यो। त्यहाँबाट भाइ 1 महिना पुऱ्याएर पहिल्यै गयो, पछि म एक्लै आएर सिक्यो। अनि त्यहाँबाट गाउँमा गएर त्यहाँबाट त्यही अब आफ्नै क्लब थियो सानो, त्यही क्लबमा भाइ बहिनीहरूलाई सिकाएर आफू नि गर्दै गर्दै हल्का अब स्टेजहरूमा नि डान्सहरू देखाइयो। त्यस्तै।
यस डान्स पनि मजाले गर्नुहुन्छ तपाईँ। तपाईँको यस प्रतिभा जुन छ यसले अझै कन्टिन्यू गर्दै लानुहोला, निरन्तरता गर्दै लानुहोला। तपाईँको जुन खालको एउटा भविष्यमा देख्नुभएको छ, म भविष्यमा गएर कलाकार बन्छु भन्ने जुन तपाईँको सपना छ, त्यो सपना पुरा होस्, हाम्रो शुभकामना छ। दर्शक मित्रहरू, मैले बारम्बार भनिरहेको छु, यस इन्टरभ्यू हेरिसके पछाडि तपाईँहरूले यस इन्टरभ्यूको कमेन्ट प्रतिक्रिया दिनुहोला र यस भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला। उहाँको इन्टरभ्यू हामीले जुन ढङ्गले प्रस्तुत गरेका छौँ, तपाईँहरूले हेर्दै मात्रै उहाँको इन्टरभ्यूको सार्थकता हुनेछ भन्दै यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूमा आज आउने नै छौँ। आजलाई पनि यस इन्टरभ्यूबाट म बुलबुल सुवास बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।